युट्युबमा सर्च गर्नुहोस् टेक्निकल छिरिङ युट्युब च्यानल र पेजमा थिच्नुहोस् र सब्सक्राइब गर्नुहोस् टेक्निकल छिरिङ युट्युब च्यानललाई र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि यस्ता भिडियोहरू तपाईबाट नछुटोस् र टेक्निकल भिडियो रिलेटेड भिडियो हेर्नुहोस् र आफ्नो नलेज बढाउनुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र भिडियो कस्तो छ र जिज्ञासा छन् भने कमेन्ट बक्समा तपाईले जिज्ञासा सहित कमेन्ट गर्नुहोस् र हेर्दै गर्नुहोस् टेक्निकल छिरिङ युट्युब च्यानल। नलेज बढाउनुहोस्, केही कुरा सिक्नुहोस्। र तपाईहरुलाई फेरि पनि एकचोटि स्वागत छ टेक्निकल छिरिङ युट्युब च्यानलमा। आज हामी लागौँ केही नयाँ नौलो कुरा सिक्नतर्फ। साथीहरू, आजको यस एपिसोडमा हामी सिक्नेवाला छौँ कि तपाईको गर्ल्फ्रेन्ड अथवा बोयफ्रेन्डले तपाई मोबाइलमा के गरिरहेको छ अथवा इन्टरनेटमा के कुराहरू सर्च गरिरहेका छन् र इन्टरनेटमा किन यति धेरै बिजी हुन्छ भन्ने बारेमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। साथीहरू, आजभोलि हामी हर व्यक्तिसँग एन्ड्रोइड फोन छ अथवा स्मार्टफोन छ र स्मार्टफोनमा हरेक कुराहरू सर्च गरिरहेका हुन्छन् र ती सर्च गरेका इन्जिनहरू हरेक इन्टरनेट युजर्सले सर्च गरेका कुराहरू केही त्यस्ता वेबसाइट र केही त्यस्ता वेबसाइटहरूले तपाईको डाटालाई कलेक्ट गरिरहेको हुन्छ अथवा तपाईले कुन कुराहरू सर्च गरिरहेका छन् भन्ने कुरामा निगरानी राखिरहेको हुन्छ र त्यही निगरानी राखिरहेको डाटा तपाईले पनि हेर्न सक्नुहुन्छ। तर अब कसरी हेर्ने भन्ने बारेमा तपाईले जुन थम्बनेल पढेर यो भिडियोलाई ओपन गर्नुभएको छ तपाईलाई धेरै धेरै धन्यवाद, किनभने तपाई पनि यो समस्यासँग रिलेटेड हुनुहुन्छ भने आजको यस भिडियोलाई लास्टसम्म हेर्नुहोला र भिडियोमा भनेका स्टेप बाई स्टेप कुरालाई पनि ख्याल गर्नुहोला भन्दै लागौँ आजको यस भिडियो सुरु गर्नतर्फ। साथीहरू, आजभोलि धेरै सर्चिङ गरिरहेका छन् र धेरै हामी गुगलमा नै सर्च गर्छौँ भनेपछि तपाईको यो समस्याको समाधान पनि पक्कै गुगलले नै गर्छ। त्यसको लागि तपाईले केही पनि गर्नु पर्दैन। जुन व्यक्तिको एक्टिभिटी नियन्त्रण गर्न चाहनुहुन्छ अथवा जुन व्यक्तिले चाहिँ के गर्दैछन् अथवा गर्ल्फ्रेन्ड, बोयफ्रेन्ड, हस्बेन्ड, वाइफ त्यसले चाहिँ के गरिरहेको छन् त वगेरा रिलेसनसिपमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ के गरिरहेका छन् त इन्टरनेटमा भन्ने कुरा तपाईँ हेर्न चाहनुहुन्छ भने सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले उहाँहरूको जिमेल एकाउन्ट र जिमेल एकाउन्ट लगइन गर्दा चाहिने पासपोर्ट दुईटा कुरा माग्नुपर्ने हुन्छ। र अब तपाईँको रिलेसनसिपमा नै छ भनेपछि त उहाँहरूले जिमेल एकाउन्ट पासपोर्ट त उहाँहरूले अवश्य नै तपाईँलाई प्रदान गर्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँबाट लिइसकेपछि तपाईँहरूले केही पनि गर्नु पर्दैन, बस कोडमा बक्सलाई ओपन गर्नुहोस्। यहाँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ कोडमा, यसलाई चाहिँ क्लिक गर्नुहोस् र यहाँनिर कोडमा बक्समा थिचिसकेपछि यहाँनिर केही गर्नु पर्दैन, एउटा मात्रै सर्च my यहाँनिर माथि छ my activity मात्रै सर्च गर्नुहोस्। यस पछाडि यहाँनिर आइसकेको छ, यहाँनिर तल देखाएको छ welcome to my activity, यसलाई चाहिँ मात्रै क्लिक गर्नुहोस्। र my activity click गर्ने बित्तिकै यहाँनिर welcome my Google account देखेको छ। यसमा चाहिँ गुगल एकाउन्ट एक्टिभिटी भनेको छ। गुगल एकाउन्टमा जति पनि एक्टिभिटी भएका छन् ती कुराहरू देखाउँछन्। जस्तो टुडे आज मैले के के सर्च गरेँ त ती कुराहरू यहाँ देखाएको छ। 9:50 गएको छ अहिले मेरो घडीमा, माथि स्क्रिनमा पनि त्यही देखाएको छ। र मैले भर्खर सर्च गरेँ welcome to my एक्टिभिटीमा क्लिक गरेँ, त्योभन्दा अलिकति अगाडि मैले गुगल सर्चमा my activity भनेर लेखेर सर्च गरेँ र बगेर अरू अरू पनि सर्च गरेँ मैले। र आज मैले टुडे आज मैले मात्रै 7वटा चाहिँ कुराहरू सर्च गरेँ र बाँकी यो भनेको चाहिँ मैले हिजो अस्ति गरेको सर्चहरू हो।
सर्चहरू हो र मैले यहाँ एचडी वालपेपरहरू पनि सर्च गरेँ। जति पनि सर्चहरू गरेका छन् आफ्नो एन्ड्रोइड फोनमा जति सर्च गर्नुभएको छ तपाईँले त्यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँको साथी, तपाईँको रिलेसनसिप, परिवार, फ्यामिली अथवा तपाईँको गर्ल्फ्रेन्ड, बोयफ्रेन्ड वा हस्बेन्ड वाइफ के गरिरहेका छन् भन्ने कुरा तपाईँले यहाँबाट नियन्त्रण गर्न सक्नुहुन्छ। अब रह्यो कुरा गुगल एकाउन्ट सिङ्क अप कसरी गर्ने भन्ने बारेमा। अब एकाउन्ट मात्रै भएर भएन, यसलाई पनि सिङ्क अप पनि त गर्नु पर्यो भन्ने बारेमा। यसको बारेमा मैले छोटो यो भिडियो भएको कारणले गर्दाखेरि चाहिँ मैले यसको बारेमा अर्को भिडियो बनाएको छु। त्यो भिडियोको डिस्क्रिप्सन बक्समा नै यसको लिङ्क छ, त्यहाँ गएर यो भिडियो सक्ने बित्तिकै त्यो भिडियोको लिङ्कमा गएर ओपन गर्नुहोस् र गुगल एकाउन्टमा चाहिँ अर्को एकाउन्ट कसरी थप्ने यानि कि सिङ्क अप गर्ने भन्ने बारेमा मैले त्यसमा त्यो भिडियोमा दिएको छु। त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ र त्यहाँबाट एकाउन्ट कसरी सिङ्क अप गर्ने भन्ने बारेमा तपाईँले थाहा पाउनुहुन्छ। र साथीहरू, आजको यस भिडियो लाग्छ तपाईँको समस्या समाधान भएको छ। र यदि तपाईँहरूलाई यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न मन छ र टेक्निकल भिडियो सम्बन्धी तपाईँलाई टेक्निकल कुराहरूको नलेज बढाउन मन छ भने हाम्रो टेक्निकल छिरिङ युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्, किनकि बेल आइकनलाई प्रेस गर्नुभयो भने हामीले जतिखेर पनि भिडियोहरू अपलोड गर्छौँ त्यतिखेरको नोटिफिकेसन तपाईँको मोबाइलमा इमेलको माध्यमबाट आउनेछ र तपाईँले सबैभन्दा फर्स्टमा हाम्रो नयाँ भिडियो हेर्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट भने म छिरिङ पनि बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि एउटा कुरा गर्न चाहन्छु। यदि तपाईँलाई टेक्निकल सम्बन्धी केही जिज्ञासाहरू मनमा लागिरहेको छ र केही क्वेसनहरू तपाईँलाई छ भने मोबाइलको स्क्रिनमा देखिरहेको नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ र मेरो जिमेल एकाउन्टमा तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। भन्दै आजको यस भिडियोबाट भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। हेर्दै गर्नुहोला टेक्निकल छिरिङ।